व्योमात्रियोगिपदपङ्कजभृङ्गराजं गोविन्ददेशिकमहोदयपुत्ररत्नं तत्पादपङ्कजकृपाप्तसमस्तबोधं श्रीमत्पराङ्कुशगुरुं शरणं प्रपद्ये। श्रीपति भगवान श्री वेङ्कटेश प्रभुको निर्हेतुक कृपा वर्षिएर हामीहरू यस गोविन्दपुर भन्ने दिव्य पूर्वाचार्यहरूको आशीर्वाद भएको भूमिमा श्री रामायण राम भगवानको एक कथाको माध्यमद्वारा राम भगवानको साथसाथै राम भगवानको वैभव बढाउने हुनुभएका हाम्रा आलवार आचार्यहरूको पनि वैभव हामीहरू सुन्ने क्रममा छौँ। हामीहरूले दिउँसो भगवान श्री रामका वैभवहरू श्रवण गर्यौँ। तैले बेलुका भगवान रामको वैभव बढाउनलाई यस धरतीमा सवारी हुनुभएका महापुरुषहरू कस्ता कस्ता हुनुहुँदो रहेछ, त्यस्ता महापुरुषहरूले कसरी भगवानको वैभव यस भूमिमा प्रकाश गर्नुभएछ भन्ने विषयलाई ज्ञानी महापुरुषहरूले ग्रन्थमा लेखेर छोडिदिनु भयो। त्यो ग्रन्थको नाम के के हो भनेर बुझ्नुपर्दा एउटा हो प्रपन्नामृत, अर्को ग्रन्थको नाम हो 6000 पढी गुरु परम्परा प्रभाव। पढी पढी भनेको के हो भन्नुहुन्छ भने सबैलाई आश्चर्य लागिरह होला, होइन? 6000 पढी 6000 पढी भन्दै फुक्दै हिँडेका छन्, आजसम्म कुनै ग्रन्थको नामै 6000 पढी सुनेको छैन, के भन्नुभयो होला भन्ने आश्चर्य श्री वैष्णवहरूलाई नै छ। पढी भनेको के हो भन्नुहुन्छ भने 32वटा अक्षरहरू भएपछि त्यसलाई नाम दिइन्छ एउटा पढी। 32 अक्षर बराबर एक पढी हुन्छ। त्यस्तै 12,000 पढी भनेको त्यो अक्षर 32 इन्टु 12,000 गर्दा कति हुनुभयो हैन त? अर्थात् एक पढी भनेको 32 अक्षर हुन्छ भने 12,000 पढी बराबर त्यो ग्रन्थ छ। त्यस कारणले गर्दा अर्थात् 6000 पढी बराबर छ, त्यही भएर त्यो नाम दिएको 6000 पढी 12,000 पढी। तर पछाडि के छ त? गुरु परम्परा भन्ने शब्द छ। त गुरु परम्पराको व्याख्या भएको ग्रन्थ एउटा 6000 पढी छ, त्यसको डबल अर्को 12,000 पढी छ। त्यहाँ के व्याख्या छ त भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ। सबैले भगवानलाई चिनेनन्, भगवान राम अवतार लिएर आउनुभयो, भगवान कृष्ण अवतार लिएर आउनुभयो। अरे मलाई भजन गर न, मेरो पूजा गर न, मलाई माया गर न भनेर आफै भन्नुहुन्छ। कसले भगवान कृष्णलाई चिन्ने? भगवान कृष्ण नै अवतार लिँदा नि सबैले कृष्ण भनेर माया गरेनन्। कसैले नौनी चोर भन्थे, कसैले गोठालो भन्थे, कसै कसैले मात्र चिन्दथे। मेरो भजन गर न, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। त भगवान नै बोल्नुभयो त सारा धर्महरूलाई परित्याग गरिदेऊ भनेको धर्म उपाय बुद्धिहरूलाई छोडिदेऊ, मेरो शरणमा पर, तिम्रो सारा पापहरू सब ध्वस्त गरिदिएर तिम्रो म अवश्य नै रक्षा गर्छु नि, किन चिन्ता गर्छौ? मेरो शरणमा मात्र पर न, म तिमीहरूको रक्षा गर्छु नि भनेर भगवानले अनेकौं मन्त्रहरूद्वारा, गीता आदि उपदेशहरूद्वारा, महाभारत आदि विभिन्न उपदेशद्वारा सम्झाउँदा पनि यी सारा जीवहरूले मानेनन्, बुझेनन्। त्यही भगवानलाई चिनाउनलाई मेरो भजन गर्नु पर्दैन, भगवानको भजन गर न, मेरो चिन्तन गर्नु पर्दैन, भगवानको चिन्तन गर न, त भगवानको तिरु आराधना गर न भनेर भगवानसँग प्रेम गर्न सिकाउने महापुरुषहरू, त्यागी महापुरुषहरू, जसले मन वचन कर्म केवल भगवानमा मात्र लगाउनु भयो। जस्तो हामीहरू कस्ता छौँ त भनेर भन्दा संसारमा चोर्लुम्म डुबेका छौँ। हामीहरूलाई एक मिनट भगवानमा मन लाउँदाखेरि छटपटी हुन्छ। तर ज्ञानी महापुरुषहरू कस्तो हुनुहुन्छ त भन्दा एक मिनट पनि संसारको विषयतिर मन गयो भने छटपटिनुहुन्छ, त चुर्लुम्म भगवानको भक्तिरूपी प्रेममा डुब्नुहुन्छ। त्यस्ता ज्ञानीहरूलाई आलवार भनियो।
यस्ता आलवारहरू कसरी आउनुभयो, को को आउनुभयो? भगवानको शङ्ख, चक्र, गदा, पद्म आदिको अंशहरू वैकुण्ठबाट यस धरतीमा हामीहरू जस्तो जीवात्मालाई भगवान चिनाउनको लागि भनेर सवारी हुनुभयो। श्री आलवार भगवानको ध्यान दिएर सुन्नु होला है, सबैले बुझ्नुपर्छ यो विषयहरू। आलवार भनेको को हो, के हो 6000 पढी गुरु परम्परा, के हो 12,000 पढी गुरु परम्परा, किन गुरुमा भक्ति गर्न पर्यो, किन गुरुको उपासना गर्न पर्यो। गुरु गुरु भन्छन्, एकैचोटि भगवानलाई प्रेम गरे भइगयो नि, सबैको सोच हुन्छ। यस विषयलाई हामीहरूले एकदम बुझ्नुपर्छ, किन गुरुको सन्निधिमा जानु पर्यो। त यसरी भगवानले अवतार लिँदा पनि सबैले बुझ्नु भएन र चिनाउनको लागि भनेर आलवार सवारी हुनुभयो। त्यसपछि आलवारको मुखारबिन्दबाट यस्ता दिव्य वाणीहरू प्रकट भए। त्यो वाणीहरू सबैलाई बुझ्दैनन्, जान्दैनन् र त्यो वेद नै द्राविड वेदको रूपमा प्रकट भयो। संस्कृत वेद छ, संस्कृत वेदको ठुलो राशि छ, अथाह छ, सबैले संस्कृत वेद बुझ्दैनन्। त्यस कारणले गर्दा संस्कृत वेदलाई यस कलिका प्राणीहरूले बुझुन् भनेर भगवानले आलवारहरूलाई यस धरतीमा पठाएर आलवारहरूको मुखारबिन्दबाट भक्ति रूपापन्न ज्ञानले सम्पन्न गराएर दिव्य वाणीहरू आफै गएर जिब्रोमा बसेर प्रकट गराउनु भयो। त्यो वाणीहरू के भयो त? दिव्य प्रबन्ध द्राविड वेदको रूपमा प्रकट भयो। त द्राविड वेद छ, त्यो द्राविड वेद पनि सबैले बुझ्दैनन्, कसले बुझ्छ र? उही तमिल द्राविड देशका पनि कसैले पनि बुझ्दैनन्। अब के गर्ने त? अब जस्तो हाम्रै नेपाली भाषामै केही नेपाली साहित्यहरू भयो भने हामीले नेपाली विषयबाट डिग्री गरेका छौँ भने पनि यहाँ हाम्रो नेपाली विषयबाट डिग्री गर्ने हाम्रा दाजुहरू यहीँ अगाडि हुनुहुन्छ। त नेपाली विषयबाट हामीहरूले डिग्री गरेका छौँ भने पनि त्यहाँ कति धेरै मेहनत गरेर पढ्नुपर्छ गुरुसँग, बल्ल बल्ल अनि त्यो साहित्यहरू बुझिन्छ। त्यस्तै संस्कृत वेदका विषयहरू पनि संस्कृत पढ्दैमा सबैले बुझ्दैनन् त्यहाँभित्रको रसहरूलाई। द्राविड वेदको साहित्य पनि सबैले बुझ्दैनन् त्यो भाषा जानेकाले नै। त बुझाउनको लागि भनेर त्यो वेदमा के व्याख्या भएको छ त, त्यो वेदले के भन्न खोजेको हो त भन्ने कुरालाई स्पष्ट रूपमा बुझाउनको लागि यस धरतीमा फेरि भगवानले ज्ञानी महापुरुषहरूलाई पूर्वाचार्यको रूपमा पठाउनु भयो। पूर्वाचार्यहरू को को हुनुहुन्छ त, कस्ता कस्ता ज्ञानी महापुरुषहरूलाई पूर्वाचार्य भनिन्छ त? फेरि त्यहाँ प्रश्न उठ्छ। त पूर्वाचार्य भनेको अब यसरी सुरु हुन्छ, भगवान नै पहिलो आचार्य हुनुहुन्छ, श्रीरंगनाथ भगवान। भगवान पछि महालक्ष्मी आमा हुनुहुन्छ, त महालक्ष्मी आमा पछि श्री विष्वक्सेन सुरी हुनुहुन्छ, विष्वक्सेन सुरी पछि हाम्रो आलवार 12वटा आलवारहरूमा प्रमुख श्री षठकोप आलवार हुनुहुन्छ। त षठकोप आलवार पछि श्री नाथमुनि स्वामी, पुण्डरीकाक्ष स्वामी हुँदै श्री मडबाल मामुनिघल स्वामीसम्म र अष्टदिग्गज आचार्य महापुरुषहरूसम्म यस्ता ज्ञानी महापुरुषहरूले भगवानलाई यसरी भक्ति गर्नुपर्छ, भगवानसँग यसरी प्रेम गर्नुपर्छ, भगवानसँग यसरी श्रद्धा भाव राख्नुपर्छ भनेर सारा विषयहरू आफ्नो व्यवहारबाट गरेर देखाउनु भयो। त्यही विषयमा उहाँले के गरेर देखाउनु भयो, कस्तो व्यवहार देखाउनु भयो भन्ने विषयलाई लिखित भएको ग्रन्थ नै 6000 पढी गुरु परम्परा प्रभाव, 12,000 पढी गुरु परम्परा प्रभाव, प्रपन्न अमृत, यतीन्द्र प्रवण प्रभाव, यी ग्रन्थहरू भए। यति जानिसकेपछि बल्ल ओहो रे यस कलियुगमा पनि यस धरतीमा पनि यस्ता ज्ञानी महापुरुषहरूको पनि अवतार भएको रहेछ नि त, हामीहरूलाई त केही पनि नै थाहा छैन भनेर हामीहरू नै आश्चर्य मान्न थाल्छौँ। जस्तै एउटा कुरा हजुरहरूलाई अहिले सुरुमै सुनाइहाल्छु, ध्यान दिएर श्रवण गर्नु है त। हामीहरू भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण को हुनुहुन्छ, महालक्ष्मी को हुनुहुन्छ र श्री विष्वक्सेन सुरी को हुनुहुन्छ भन्ने विषयलाई आज हामीहरू अनुभव गर्न गइरहेका छौँ। त यस गुरु परम्परा प्रभावमा अर्थात् गुरु परम्परामा आउनुभएको आचार्यहरूमा भगवानदेखि सुरु हुनुहुन्छ भने श्री वरवरमुनि स्वामी कति ठुलो महापुरुष हुनुहुन्थ्यो त आचार्य मध्ये। किन हामीहरूले उहाँलाई भक्ति गर्ने, प्रेम गर्ने, श्रद्धा गर्ने त भन्दा उहाँहरूमा फुल पावर थियो, भगवानले दिनुभएको शक्ति थियो। जस्तै एकचोटि के गरे, ध्यान दिएर सुन्नु है त, श्री लक्ष्मीनारायण भगवानको वरवरमुनि स्वामीको वैभव सर्वत्र बढेर गयो।
सबैजनाले जय जयकार गर्न थाले, सबैले गएर शरणागत हुने, सबैले माया प्रेम गर्न थाले, श्रद्धा गर्न थाले। ठुला ठुला ज्ञानी महापुरुषहरू पनि उहाँको शरणमा पर्न थाल्नुभयो। शरण पर्न थालिसकेपछि सबैलाई चिन्ता भयो, पिर पर्यो अरूहरूलाई पनि। कसैलाई त राम्रो लाग्छ, कसैलाई चाहिँ द्वेष लाग्छ। एउटाले गएर कुटीमै आगो लगाइदिएछ। श्री वरवर मुनि स्वामी राज हुनुभएको कुटीमा आगो लगाएको भर्खर 600 वर्ष, 650 वर्ष हुँदैछ। कतिसम्म रिस गरेको त? एउटा ज्ञानी महापुरुष, एउटा त्यागी पुरुष, एउटा सन्यासी पुरुषको घरमा बसेको ठाउँमा आगो लगाइदिने भनेको त सामान्य कुरा होइन नि त। त्यो आगो लगाइदिने व्यक्ति फेरि यस्तै गरी जस्तो यो समाज छ होइन, त्यो बिचमा गएर जो जो हाकार गरिरहेछ ती बिचमा गएर ऊ पनि हाकार गर्दो रहेछ, थाहा नपाएको जस्तै। सारा मान्छेहरू चिच्याउन थाले भित्र, श्री मडवाल महामुनि खल स्वामी वरवर मुनि स्वामी अब जल्नुभयो, अब के गर्ने भनेर। एकछिनपछि वरवर मुनि स्वामी एउटा सानो सर्पा बनेर फुर्र लाएर बाहिर निस्केर जो जो त्यो चिच्याइरहेको थियो, जसले आगो लगाइदिएको त्यसलाई त अँगालो मारेर छेउमा गएर सँगै नाच्नुभयो। त हामीहरूले सबजना आश्चर्यचकित भए। जो त्यो आगो लगाइदिने जो व्यक्ति थियो, जो पुरुष थियो, त्यो गएर उहाँ गएर स्वामीजीसँग रोएर शरण पर्यो, माफ माग्यो। उस्तै भएर राजाले आयो जेलमा लग्दिन भनेर सुरु गर्यो। तर स्वामीजीले भन्नुभयो, श्री मडवाल महामुनि घल स्वामीले, अह उसलाई जेल जान दिनु हुँदैन, ठिक छ छोडिदिनु, जे गर्यो गर्यो भनेर जेल जान दिनु भएन। ऊ तुरुन्त लाएर स्वामीजीको शरणमा पर्यो, म हजुरको शिष्य बन्छु, मैले ठुलो अपराध गरेँ, मलाई क्षमा गरी बक्सियोस् भनेर उसले शिष्यको रूपमा आफूलाई स्वीकार गर्यो। त्यस्तो महापुरुषले देखाइदिनु भएको मार्ग के हो त भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणसँग प्रेम गर है भनेर सिकाउनु भयो। त त्यस्ता आचार्यहरूले सिकाउनु भएको मार्गद्वारा नै हामीले भगवानलाई चिन्दछौँ। किन त ज्ञानी पुरुषहरूलाई सम्मान गर्ने त? जस्तै हामीलाई कलेज पढ्न जान्छौँ, फी तिरे तापनि आफूलाई सिकाएको टिचरहरूमा हामीलाई केही न केही श्रद्धा हुन्छ, हामीलाई पढाउनु भएको गुरु हो भन्ने भाव हुन्छ। त्यस्तै हामीलाई मन्त्र दिनुभयो गुरु हो भन्ने भाव हुन्छ, केही न केही श्रद्धा हामीहरूलाई हुनैपर्छ, हुन्छ पनि। कसैले ज्ञान दिनुभयो भने ज्ञान दिने गुरुसँग पनि श्रद्धा हुन्छ। त्यस्तै गरेर वैकुण्ठबाट यस धरतीमा अवतार भएर आफूले त्याग तपस्या गरेर आफूलाई मार्नेलाई पनि माया प्रेम श्रद्धा गरेर उनीहरूको उद्धारको लागि मात्र लागिरहने यस्ता ज्ञानी महापुरुषहरूको बारेमा उहाँहरूको एउटा नाम लेख्दा पनि हाम्रा सारा पापहरू सब ध्वस्त भएर जान्छन्। श्री वरवर मुनि स्वामीजी महाराजको। त श्री मडवाल महामुनि घल स्वामीको अर्को पनि एउटा प्रसङ्ग छ, ध्यान दिएर सुन्नुहोला। सबै शिष्यहरूको साथमा जाँदै हुनुहुन्थ्यो। सारा शिष्यहरूको साथमा जाँदै गर्दा एउटा शिष्यले सोधे, प्रभु प्रभु यो एउटा बोट छ, रुख छ, यो रुखलाई पनि हजुरले मोक्ष दिनु न भनेर मागे। यो सब लिखित प्रमाण हो, सारा ठुला ठुला विद्वानहरूले स्वीकार गर्नुभएको यतीन्द्र प्रमाण प्रभाव भन्ने ग्रन्थको प्रमाण हजुरहरूलाई श्रवण गराउँदैछु। र विश्वास छैन भने चाहिँ फेरि सक्यो होइन। विश्वास हामीहरूमा छैन भने कुनै पनि ग्रन्थको प्रमाणले हामीलाई काम दिँदैन। त विश्वास छ भने चाहिँ फेरि हर प्रमाणले हामीलाई काम दिन्छ। त यो ठुलो महाग्रन्थ सबैले स्वीकार गर्नुभएको ग्रन्थको प्रमाण। त वरवर मुनि स्वामी जाँदै हुनुहुन्थ्यो सारा शिष्यहरूको साथमा लामा लस्कर लागेर। एउटा शिष्यले सोधे, प्रभु यो रुखलाई पनि मोक्ष दिनु न भनेर। अब कोही त यसो ख्याल ठट्टा जिस्किने पनि होला होइन, कोही साँच्चै नै गम्भीर होला, कोहीले गुरुको परीक्षा गर्न पनि खोज्यो होला नि त, मोक्ष दिनु न भनेर मागे। अनि त्यसपछि त ए हो मोक्ष दिनुपर्ने हो, ठिक छ नि त भनेर अँगालो मार्नुभयो त्यो वृक्षलाई। मैले जुन गति प्राप्त गर्दछु, मैले जुन स्थानलाई प्राप्त गर्छु त्यो स्थान यसको पनि प्राप्त होस् भनेर आलिङ्गन गर्नुभयो श्री वरवर मुनि स्वामीले। आलिङ्गन गर्ने बित्तिकै त्यो रुख सुक्न सुरु भयो। पर गएर एक दिनपछि आउँदाखेरि त खिङ्रिङ्ग सुकिकन भकलक्क ढलिसकेछ रुख। श्री वरवर मुनि स्वामीजी महाराजको। यस्ता आचार्यहरूले के सिकाउनु भयो त हामीहरूलाई भन्दा वैकुण्ठबाट भगवानको जुन पावर छ नि, शक्ति छ नि, हामीहरूलाई वैकुण्ठ प्रदान गर्ने भगवानले दिन सक्ने जुन एउटा शक्ति सामर्थ्य सबै बोकेर यस धरतीमा आउनुहुन्छ र हामीहरूलाई के सिकाउनुहुन्छ त? ए तिमीहरू संसारमा मात्र भुल्ने होइन है, आफ्नै छोरा छोरी घर परिवार भनेर मात्र किन भुल्छौ, भगवानसँग पनि प्रेम गर न भनेर हामीहरूलाई आफ्नो व्यवहारबाट देखाइबक्सनुहुन्छ आचार्यहरू। त्यस्ता ज्ञानी महापुरुषहरूले गर्नुभएको चरित्र के हो त भन्ने विषय नै हामीहरूले यस 6000 पढी गुरु परम्परा प्रभावद्वारा श्रवण गर्न जाँदैछौँ। त त्यसमा हामीहरू पहिला कसको अनुभव गर्छौँ त भनेर भन्दा भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण भगवान नै पहिलो आचार्य हुनुहुन्छ, रंगनाथ भगवान। त कसरी भगवान पहिलो आचार्य हुनुहुन्छ, के के स्वरूप लिनुभयो, के गर्नुभयो भगवानले भनेर भन्दा यहाँ श्रीस्तनाभरणम तेज श्रीरङ्गे शयमाश्रय भनेर हामीहरू सधैँ गुरु परम्परा पाठ गर्छौँ। त श्री रंगनाथ भगवान नै पहिलो आचार्य हुनुहुन्छ। त भगवान वैकुण्ठमा हुनुहुन्छ होइन, जगतलाई सृष्टि गर्नुहुन्छ, पालना गर्नुहुन्छ, प्रलय पनि भगवान गरिबक्सनुहुन्छ, यी सारा कार्य भगवान गरिबक्सनुहुन्छ। त वैकुण्ठमा भएको भगवानलाई कसले चिन्ने, कसले थाहा पाउने? तीर्ख लागे हामीहरूलाई धेरै प्यास लागेको छ, आकाशको आवरणमाथि जल छरे भने भएर हाम्रो प्यास मेटिन्छ त मेटिँदैन नि त। त्यस कारणले गर्दा भगवान वैकुण्ठाधीश प्रभु व्यूह स्वरूप पर, व्यूह, विभव, अन्तर्यामी, अर्चावतार यी स्वरूपहरू धारण गरेर भगवान हामीहरूलाई रक्षा गर्न भनेर सवारी भइबक्सनुहुन्छ। वैकुण्ठमा राज हुनुभएको भगवान परस्वरूप। त सारा देवी देवताहरूलाई आपत पर्दाखेरि हार गुहार गर्न भगवानबाट जान्छन्। पयत्तुन्न परमनडी पाडी नैन्नोम पालुन्नोम नाटकाले निराडी भन्नुहुन्छ आण्डाल गोदादेवी। भगवान आनन्दले शयन गरिबक्सनुहुन्छ क्षीर दुधको सागरमाथि, समुद्रमाथि। किन योग यसरी आनन्दले निदा जस्तै हातमा शङ्खचक्र छोड्नुहुन्न प्रभु। किन भन्दा हामीहरूलाई आपत पर्यो भने तुरुन्त आइहाल्नुपर्छ भनेर कहाँ शङ्खचक्र खोज्न जानु हो, कहाँ कहाँ कुना कुना राख्यो भने भक्तलाई आपत पर्यो भने तुरुन्त जानुपर्छ। शङ्खचक्र खोज्न जाँदाखेरि त टाइम लाग्छ, त्यो भएर शङ्खचक्रको साथमै बस्छु भनेर भगवान हामीहरूलाई रक्षा गर्नलाई हतारिएर आउनको लागि शङ्खचक्रको साथमै दुधको समुद्रमाथि राज होइबक्सनुहुन्छ व्यूह स्वरूप। त एन्निन्न यो नियमाई पिरन्दाई आलवारले भन्नुहुन्छ भगवानले अनेकौं अनेकौं असङ्ख्य, जस्तै बाल समुद्र छ होइन, समुद्रको किनारमा के छन्? असङ्ख्य बालुवाका कणहरू छन्, गन्न सकिन्छ सकिन्न। त्यस्तै गरी नै भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूलाई रक्षा गर्न भनेर असङ्ख्य अवतार लिएर आइबक्सनु भएको छ। त ती असङ्ख्य अवतार विभव अवतार, त्यसमध्ये मुख्य अवतार गौण अवतारहरू हुन्छन्। रामकृष्ण आदि भगवानको अवतार भनेको मुख्य अवतार। त विभव स्वरूप भगवानको त्यो हो भने अन्तर्यामी स्वरूप हामीहरू सबै प्राणीहरूको भित्र बसेर हामीहरूलाई कन्ट्रोल गरिबक्सनुहुन्छ, रक्षा गर्नुहुन्छ भगवान। त्यसमध्ये अर्को विशेष सबैभन्दा प्रमुख स्वरूप भगवानको अर्चावतार। अर्चावतार भगवानले हामीहरूलाई चुपो लाएर बसेर रक्षा गरिरहिबक्सनुहुन्छ, माया गरिरहिबक्सनुहुन्छ। हामीहरूको घरमा अर्चावतार शालिग्राम बनेर घर घरमा आउनुभएको छ। त हामीहरूको प्रेमलाई जस्तो खाना दिए पनि, जसरी उठाए पनि, सुताए पनि भगवान त्यो सबै चुपो लागेर केही भनिबक्सनुहुन्न। त यहाँ अर्चावतार भगवानको स्वरूपलाई कुट्रम कण्डो भेरुवामैको वात्सल्यम भनेर भन्नुहुन्छ आचार्य श्री पिल्ले लोकाचार्य स्वामीले मुमुक्षुपडी मन्त्रार्थ ग्रन्थमा। भगवान के गर्नुहुन्छ त अर्चावतार भगवान भनेर भन्दा कुट्रम कण्डो भेरुवामैको वात्सल्यम, जस्तै एउटा गौमाते छिन्, गौमातेले बाछा जन्माइन्, बाछा जन्माइसकेपछि त्यो बाछामा कति धेरै फोहोर हुन्छ होइन, त्यो फोहोरलाई उसले सबै सफा पारेर चाट्छे। एकछिनपछि त्यही फोहोरलाई र छुट्टै दियो भने के गर्छे? खान्न नि। त्यतिखेर चाहिँ किन खाइ त भन्दा त्यो सन्तानप्रतिको प्रेमले गर्दा। त्यस्तै भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण पनि हामीहरू जस्तो जीवात्मामा जति धेरै अपराध भए तापनि, जति धेरै पापै पाप भए तापनि प्रभुको सन्निधिमा गएपछि आहा मेरो छोराछोरी आए नि, मेरो भक्त आए नि भनेर भगवान हामीलाई देखेर खुसी बन्नुहुन्छ। त्यो हाम्रो अपराध देखेर भगवान रिसाउनुहुन्न। यदि भगवान रिसाउनु भयो भने दुईपट्टि आमाहरू खडा भएर बस्नुहुन्छ, ए बुढा आफ्नो छोराछोरी हो नि, खबरदार, आफ्नो छोराछोरीलाई छोड्न मिल्दैन नि भनेर आमाहरू तयारी भएर बसिबक्सनुहुन्छ। त भगवान यसरी कार्यम सेयुमेन्नो तोडिघैको स्वामी तोम अर्चावतार भगवानमा भगवान किरीट धारण गरेर बस्नुहुन्छ, मुसुक्क हाँसी बक्सनुहुन्छ, अभय मुद्रामा राज होइबक्सनु भएको छ। यसरी हातले चरणारविन्दलाई देखाउनुहुन्छ अनि आफ्नो चरणारविन्द पुष्प कमलमाथि राखिबक्सनुहुन्छ। त्यो सबै मुद्राबाट हामीहरूले के देख्छौँ त भनेर भन्दा भगवान जगतकै कारण हुनुहुन्छ होइन, जगतकै कारण हुनुहुन्छ। अनि सारा जीवात्माहरू चाहिँ भगवानबाट भाग्लान् पर भाग्लान् भनेर भगवान मुसुक्क हाँसी बक्सनुहुन्छ। अनि यिनीहरूले चाहिँ फेरि जस्तो हामी कोहीसँग चाहिँ यसो भिक्षा माग्न गयो, हामीलाई साह्रै आपत परेको छ, भिक्षा माग्न त उही दिन नसक्ने छ भने के काम लाग्यो त भिक्षा माग्न गएको? त ऊ हामीलाई भिक्षा माग्दाखेरि दिन समर्थवाल छ भने भिक्षा माग्नलाई सुहाउँछ। त्यस्तै तिमीहरू मलाई नपत्याउला के, म जगतकै कारण हुँ, म तिमीहरूलाई मोक्ष प्रदान गर्न सक्छु, तिमीहरूको सारा पापहरू सब ध्वस्त गरिदिन सक्छु, तिमीहरूको दुःख सब नाश गरिदिन सक्छु भन्ने कुरो तिमीहरूले पत्याउँदैनौ होला के भनेर भगवान जस्तै राजाको टाउकोमा श्रीपेच भएपछि राजा भनेर चिनिन्छ, त्यस्तै श्रीपति सर्वेश्वर श्रीमन्नारायण अर्चा अवतारको रूपमा छँदा पनि किरीट धारण गरेर राज भइबक्सनुहुन्छ। मुसुक्क हाँस्या चाहिँ किन त भगवान भनेर भन्दा सबै मन्त्रार्थमा आउँछ, बडा मिठो गरी मडवाल मामुनी घोलस्वामीले व्याख्या गर्नुभएको छ। त अर्चावतार भगवान किन मुसुक्क हाँस्नु भएको त भनेर भन्दा ओहो त्यस्तो वैकुण्ठाधीश भगवान, त्यत्रो ठुलो भगवान, म जस्तो पापीलाई देखेर के भगवानले मलाई स्वीकार गर्नुहुन्छ होला र भनेर त्यो जीव फुत्त भाग्छ भाग्छ भनेर नभाग न, म ठुलै भए तापनि म तिमीहरूकै हुँ के भनेर भगवान मुसुक्क हाँस्नुहुन्छ। भगवानले किन अभय मुद्रा दिनुभयो त? अर्चावतार भगवान यसरी राज भइबक्सनुहुन्छ नि त, चिन्ता नगर न भनेर। त अभय मुद्रा तिमीहरूको जति पाप छ नि त्यो सब म एकैचोटि ध्वस्त गरिदिन सक्छु, किन चिन्ता गर्छु? हाम्रो पाप नाश गर्न नसक्ने हो भने त फेरि हामीलाई पनि त गाह्रै पर्छ नि होइन? त भगवानले तिमीहरू चिन्ता नगर, तिमीहरूको सारा पापहरू म नाश गरिदिन्छु भनेर भगवान अभय मुद्रामा राज हुनुहुन्छ। नडराउन, हातमा शङ्ख चक्र पनि त छ नि, तिमीहरूकै लागि त हो नि, आपत पर्यो भने सुइँ छोडिदिन्छु, ज्ञान पनि दिन्छु, सबै गर्छु भनेर भगवान हातमा शङ्ख चक्रको साथमा पनि राज भइबक्सनुहुन्छ। त्यस्तै गरी हेर, यी चरणारविन्द सौलभ्यको पराकाष्ठ, यी चरणारविन्दको ध्यान गर्यो भने बरु मेरो भर छैन, यो चरणारविन्दले तिमीहरूको अवश्य नै रक्षा गर्छ भनेर भगवानले आफ्नो चरणारविन्द देखाइबक्सनुहुन्छ। होइन, आफ्नो चरणारविन्द पनि देखाउँछन् र भन्दा भगवानलाई नै थाहा छैन भगवानको चरणारविन्दमा कति धेरै शक्ति छ। भगवान सानो बर्कपत्तामा शयन गर्दाखेरि पनि सबै भक्तले यो चरणारविन्द मन पराउँछन्, के छ यसको रस भनेर आफै यसरी हेरिबक्सनुहुन्छ। त भगवानको चरणारविन्दमा त्यति धेरै शक्ति छ, त्यति धेरै पावर छ। त्यस्ता भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूलाई मोक्षयिष्यामि मा शुचः भन्दै तिमीहरू चिन्ता नगर न, तिमीहरूको म सारा रक्षा गरिहाल्छु, सबै दुःखहरू सर्वनाश गरिहाल्छु। रक्षकत्व भोगे तोङ्गल इरन्डो तिरुमेनीले तोतोम। त हामीहरूलाई रक्षा गर्ने र हामीहरूको लागि भोग्य। हामी भगवानको दर्शन गर्दाखेरि मोहित हुन्छौँ। यहाँ त त्यति साह्रो श्रृङ्गार गरेर देखिँदैन। दक्षिण भारतमा जब भगवानको उत्सव हुन्छ, भगवानको बडो विचित्र गरी श्रृङ्गार गर्छन्, यति प्रेमले श्रृङ्गार गर्नुहुन्छ अर्चक स्वामीहरूले, यति महँगा महँगा गहना, यति महँगा महँगा वस्त्रहरू लगाइएको हुन्छ, हामी नै आश्चर्य मान्छौँ, अरे त्यत्रो महँगो गहना, त्यत्रो महँगो वस्त्रहरू भगवानलाई अर्पण गरेका छन्। त्यो विमानहरू सब सुनै सुनका विमान हुन्छन्, सारा सुनै सुनका विमानमा। यहाँ त हामीहरूले अलिअलि वैष्णवहरू यसो अलिअलि जम्मा भए देख्छौँ होइन, नाच्ने गाउने उफ्रिने छन् भने अलि अवैष्णवहरू अर्थात् अरू इतर सबै व्यक्तिहरू जम्मा हुन्छन्। त्यहाँ त्यस्तो छैन, को वैष्णव को अवैष्णव, भगवान रङ्ग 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 भनेका छन्, उफ्रेका छन्, सारा भगवानको पछि लागेका छन्, कुदेका छन्, भगवानको श्रृङ्गारमा मोहित भएका छन्, त्यत्तिकै रोएका छन्, कराएका छन्। मूल फुटे जस्तै ठिक करेक्ट टाइम 7 बजे पोरपाडु सवारी भनेपछि त्यतिखेरै हजारौँ भक्तहरू एकैचोटि काँडा काँडा मूल फुटे जस्तै जम्मा हुन्छन्। त भगवानको श्रृङ्गारमा मोहित हुन्छन्। भगवानले पनि आफ्नो दिव्य मङ्गल विग्रहको जुन सौन्दर्यद्वारा उनीहरूको मनलाई अपहरण गर्नुहुन्छ प्रभुले। त्यही भएर हामीहरूको लागि सबैभन्दा मुख्य स्वरूप भनेको भगवानको मुख्य अवतार भनेको अर्चा अवतार नै हो। त अर्चा अवतार भगवान हाम्रो घर घरमा शालिग्राम बनेर आउनुभएको छ त। अब हामीहरूले के गर्छ, आफ्नो छोराछोरीलाई चाहिँ कति धेरै माया गर्छौँ होइन? बच्चाहरूलाई बिहान टाइममा खाना दिनुपर्छ, बोर्डिङ पठाउनुपर्छ भनेपछि कति धेरै ध्यान गरिन्छ। त्यस्तै भगवानमा पनि प्रेम गर्नु, स्नेह गर्नु। त्यस्ता भगवान श्री रङ्गनाथ प्रभु श्रीरङ्गमा राज हुनुभएको पेरिय पेरुमाल नै श्री वैष्णव सम्प्रदाय अर्थात् श्रीवैष्णव सम्प्रदाय मात्र नभएर सबैको लागि प्रथम गुरु नै श्री रङ्गनाथ भगवान अर्चावतार प्रभु होइबक्सनुहुन्छ भनेर ग्रन्थमा बताइएको छ। श्री रङ्गनाथ भगवानको उहाँको वैभव कति छ त भन्दा सारा वेदहरूले, सारा वेदान्तहरूले रात दिन थाहा व्याख्या गर्दा पनि सकिँदैन भने हामी जस्ताले यसो एकछिन गाएर के सक्थ्यौँ र? तर पनि दासीले उहाँको थोरै परिचय हजुरहरूलाई दिए। दोस्रो परिचय पेरिय पिराटी, उहाँपछि को हुनुहुन्छ त भन्दा पेरिय पिराटी। पेरिय पिराटी भनेको महालक्ष्मी आमा। नमः श्री रङ्गनायकै यद्भ्रुवी भ्रमभेदतः भनेर हामीहरू गुरु परम्परामा सधैँ पाठ गर्छौँ। त उहाँ नै गुरु परम्परा प्रभावमा व्याख्या गरिए अनुसार दोस्रो आचार्य महालक्ष्मी आमा हुनुहुन्छ। त महालक्ष्मी आमाले के गर्नुहुन्छ त भन्दा श्रीमद् वाल्मीकि रामायण पनि सारा सीता आमाकै चरित्रले भरिएको हो। सीता आमाको त्यो चरित्र थिएन भने त्यो सुक्खा रामायणलाई कसले पढ्नु? त्यहाँनिर रामायण मात्र भनिँदैन, श्री रामायण भनिन्छ। श्री भन्ने शब्द छोड्नै हुँदैन रामायणमा। त रामको मात्र चरित्र भएर त्यसलाई कसैले मन पराउँदैन। श्री महालक्ष्मी आमाको चरित्र भएको कारणले गर्दा रामायण पनि सुशोभित भयो। सारा दिव्य देश सुशोभितायै नमः, सारा दिव्य देशलाई पनि सुशोभित पार्नेवाला महालक्ष्मी। एउटा सामान्य व्यक्तिको हाम्रै घरमा हेरौँ न, बाबाहरू मात्र टुङ्रुङ्ग भएको घर छ भने त्यहाँभित्र जानै पर्दैन, कता ठुस्स गनाइरहेको हुन्छ, ओछ्यान पनि भत्किरहेको हुन्छ, समयमा पनि खाएका हुँदैनन्, त्यो घरै कस्तो जिङ्ग्रिङ्ग परेको हुन्छ। ऊ बाबाले देखाउनु भयो नाक यस्तो गरेर। त्यो घरमा आमा हुनुहुन्छ भने त्यहाँ सबै चटक्क सरसफाइदेखि लिएर सबै चटक्क मिलेको हुन्छ। बुढाहरूको सारा लुगादेखि मिलाउनेदेखि र बच्चाहरूको सबै मिलाउनेदेखि लिएर सबै काम आमाले मिलाएको हुन्छ। बाबाले जति फुर्ती लाएर हामी पुरुष हौँ भने पनि त्यो आमा बिना उनीहरूको केही चल्नेवाला छैन। त्यही भएर आमाको कति ठुलो महिमा छ त श्री महालक्ष्मी देवीको। त सम्प्रदायमा पनि त्यस्तै छ, महालक्ष्मी आमाको ठुलो महिमा छ। वैकुण्ठमा राज हुनुहुन्छ, भगवानलाई हामीहरूप्रति नै भनेर फकाइरहिसिन्छ। यस धरतीमा जति जतिखेर भगवानले अवतार लिनुहुन्छ त्यति त्यतिखेर आमाले पनि अवतार लिइबक्सनुहुन्छ। आमा पुरुषकार भूता भनेर बताइबक्सनुहुन्छ। हामीहरूको पाप देखेर भगवान केही गरी रिसाउनु भयो भने भगवानलाई पनि आमाले फकाइबक्सनुहुन्छ। कृपा, पारतन्त्र्य, अनन्यार्हत्व, यो तीनवटा प्रमुख गुण आमामा छ। कृपा कसरी गर्नुहुन्छ, अनन्यार्ह कसरी, पारतन्त्र्य कसरी भन्ने त्यो दिउँसो हामीहरूले रामायणको सत्रमा यसलाई भेली विस्तार रूपमा श्रवण गर्छौँ। अहिले चाहिँ थोरै आमाको परिचय। आमाले हामीहरूप्रति कृपा गर्नुहुन्छ, माया गर्नुहुन्छ, दया गर्नुहुन्छ, भगवानले भन्दा पनि धेरै। पारतन्त्र्य, भगवानलाई जे भन्नुहुन्छ त्यो मान्नुहुन्छ। अनि कि त्यसको उद्देश्य के त भन्दा हामीहरू अपराधी छौँ नि त, हामीहरूको अपराध देखेर भगवान रिसाउनु भयो भने तपाईँले भने त मैले मानेको छु, मैले भने पनि तपाईँले मान्नु पर्यो नि भनेर भगवानलाई समाउनको लागि आमाले पारतन्त्र्य स्वरूप देखाउनुहुन्छ। अनन्यार्हत्व, केवल भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण बाहेक दोस्रो व्यक्तिलाई मैले सम्झिँदै सम्झिनँ। जस्तै एउटा पतिव्रता नारी हुन्छन् हैन, पतिव्रता नारीले आफ्नो पति बाहेक अरूलाई मनले पनि सम्झिन्न, यसो बेला बेला बोल्ने ओर्ने त गर्छन् हैन आफ्नो दाजुभाइ समानले, तर आफ्नो पति बाहेक दोस्रो पुरुषमा त्यो स्त्रीको मन जाँदै जाँदैन, त्यसलाई पतिव्रता नारी। त्यस्तै महालक्ष्मी आमाले सिकाउनु भयो, तिमीहरू संसारमा पनि त्यो धर्मले रहनुपर्छ भने आत्माको रूपबाट हेर्दाखेरि भगवानसँग पनि त्यही रूपबाट रहनुपर्छ। मेरो भगवान रक्षक हुनुहुन्छ त उहाँले मलाई माया गर्नुहुन्छ, मलाई के को टेन्सन भने टेन्सन फ्री भएर बस्ने। प्र्याक्टिकल लाइफमा हामीहरूले युज गर्दाखेरि त्यसरी रहनुपर्छ। त महालक्ष्मी आमाले यसरी अवतार, सीता रूपी अवतार लिएर, रुक्मिणी रूपी अवतार लिएर, त्वं माता सर्वलोकानाम अखिल जगन्मातरम पित्तर पनिमलर मेल पावैको, यी सबै अनेकौं प्रमाणहरूद्वारा जगतकै माता महालक्ष्मी आमा हुनुहुन्छ, सबैको आमा हुनुहुन्छ। र भगवानलाई आफ्नो वशमा पारेर, भगवानलाई मोहित पारेर उद्देश्य के त? हजुरहरूले आफ्नो बुढालाई खुसी पार्नुहुन्छ, खुसी पार्नुको उद्देश्य के त? खुसी पार्नुमा केही उद्देश्य छ? महालक्ष्मी आमाको चाहिँ उद्देश्य छ है। खुसी पार्नु नै प्रयोजन हो हजुरहरूको लागि। आफ्नो बुढा खुसी भयो भने बस भइगयो, के चाहियो अरू? छोराछोरी खुसी भयो भने बस भइगयो, के चाहियो अरू? महालक्ष्मी आमाले भगवानलाई खुसी पार्नुको प्रयोजन चाहिँ हामीहरू जस्ता पापी जीवात्माप्रति रक्षा गराउनको लागि, सम्झाउनको लागि, फकाउनको लागि। त निरीले नेर्पु किडरुमा पोले भन्नुहुन्छ। एकदम चिसो जल छ होइन, चिसो जलको बिचमा पनि कुनै समयमा आगो बल्न सक्छ अरे। भगवानको हृदय त्यस्तो शीतल छ अरे, कोमल छ अरे। त्यस्तो शीतल हृदय, कोमल हृदयमा पनि हामीहरूले गरेको जघन्य अपराध देखेर भगवान बेला बेलामा भयङ्कर क्रोधले युक्त हुनुहुन्छ अरे। त्यस्तो अवस्थामा त कसले भूमिका खेल्नुहुन्छ त भन्दा महालक्ष्मी आमा। त्यही भएर इवल सन्निधियाले काकम तलै पेत्तदो अदु इल्लामैयाले रावणन रावणन मुडिन्दान भन्नुहुन्छ। के भन्नुभएको यो भन्दा अन्तरार्थमा महालक्ष्मी आमा सीतादेवी साथमा हुनुहुन्थ्यो राम प्रभुको। त्यो जयन्त कागले गरेको जुन अपराध थियो नि, रावणले गरेको अपराधभन्दा पनि ठुलो थियो अरे। त्यो घुम्दै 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 आयो। आउँदाखेरि के गर्नुभयो त भन्दा सीता आमा साथमा भएको कारणले गर्दा त्यो बाँच्यो। त रावणले त अगाडि नै सीता आमा र भगवानलाई छुट्याइदिएको थियो नि त, छुट्याइदिएको थियो। त्यसको अपराध जयन्तको भन्दा कम थियो, तर आमा टाढा भएको अवस्था, भगवानको सन्निधिमा नरहेको अवस्थाको कारणले गर्दाखेरि त्यसको चाहिँ नाश भयो। भन्न खोजेको विषय के हो भन्दा महालक्ष्मी आमा भगवानको साथैमा रहँदाखेरि नित्य निरन्तर रूपमा सारा पापी जीवात्माहरूको लागि पुरस्कार गर्ने, माया गर्ने, भगवानलाई फकाउने, भगवानको काखमा लगेर राखिदिने सारा कार्यहरू गरिबक्सनुहुन्छ। द्वय मन्त्रको अर्थ पनि त्यही नै हो। त द्वय मन्त्रको अर्थतिर हामीहरू लाग्दैनौँ। त महालक्ष्मी आमाका वैभव पनि जसरी भगवानको अथाह सागर छन्, त्यस्तै गरी आमाको वैभव पनि अथाह सागर छन्। त्यसमध्ये हामीहरूले थोरै आमाको वैभवलाई श्रवण गऱ्यौँ। दिउँसोको समयमा पनि सबै सीता आमाकै चरित्रहरूलाई हामीहरूले श्रवण गर्छौँ। त अब अहिले हामी तेस्रो आचार्यको रूपमा रहनुभएको श्री विष्वक्सेन सूरीको वैभवलाई एकछिन श्रवण गर्छौँ। विष्वक्सेन सूरी भनेको तेस्रो आचार्य हुनुभयो गुरु परम्परामा। तेस्रो आचार्य श्री विष्वक्सेन सूरी भनेको वैकुण्ठमा राज हुनुहुन्छ, भगवानको प्रधानमन्त्रीको रूपमा राज हुनुहुन्छ। भगवानले सारा जिम्माहरू श्री विष्वक्सेन सूरीलाई दिनुभएको छ। जस्तै एउटा यहाँ कार्य गर्न थाल्यो होइन, कुनै पनि शुभ कार्य गर्नु विष्वक्सेन सूरीलाई त्यहाँ स्थापना गरेर पूजा गर्नै पर्छ होइन त बाबा? ऊ यहाँ राख्नु भएको छ बाबाहरूले। विष्वक्सेन सूरीको आराधना बिना कुनै पनि शुभ कार्य सुरु हुँदैन। किन? विष्वक्सेन सूरीलाई सारा सबै शक्ति जति सबै दिएर भगवानले ल तिमी चलाऊ, यो विभूति पनि चलाऊ, तल पनि चलाऊ। विष्वक्सेन सूरी फेरि सम्पूर्ण आलवारहरूको गुरु हुनुहुन्छ।
सबै आलवारहरूलाई आएर मन्त्र काना फुक्दिने विश्वक्सेन सूरी नै हुनुहुन्छ। विश्वक्सेन सूरीकै अंशावतार श्री षठकोप आलवार हुनुहुन्छ। त विश्वक्सेन सूरीले नै भगवानलाई आनन्द प्रदान गरिबक्सनुहुन्छ वैकुण्ठमा राज भएर, जसलाई सेने मुदलियार भनेर भनिन्छ, जसको अवतार ऐपसी मासम पुराण नक्षत्रम भनेर बताइबक्सनुहुन्छ। विश्वक्सेन सूरीले यसरी दुवै विभूतिलाई सञ्चालन गर्नुहुने, जसरी शेष आदिशेषले सेन्ट्राल कुडैयाम इरुन्दाल सिंहासनमाम भनेर आलवारले बताउनुहुन्छ, जस्तै श्री आलवन्दार स्वामीले निवास शय्यासन पादुकाम सुखोपधान वर्षा तपवारणादिविहि भनेर श्री यामुनाचार्य स्वामीले बताइबक्सनुहुन्छ। शेषले के गर्नुहुन्छ भन्दा भगवानलाई के सेवा गर्नुपर्छ उहाँको इच्छा अनुसार सबै बुझेर, मनले बुझेर शेष बन्ने हो कि छाता बन्ने हो कि तल शैया बन्ने हो कि चमर बन्ने हो कि पादुका भन्ने हो कि उहाँको लागि एउटा रथ भन्ने हो कि हर प्रकारको सारा कैकर्यहरू सबै शेषजीले गर्नुहुन्छ। त्यस्तै गरी नै त निवास भनेको मन्दिर, अङ्कुश भनेको दिव्य वस्त्र, उपधान भनेको तकिया, वर्ष आतप वारण भनेको वर्षामा गर्मीमा रोक्नलाई के के चाहिन्छ त? छाताहरू चाहियो नि, त्यो सबै गरुडजीले गर्नुभएको सारा कैङ्कर्यहरू सबै शेषजीले गर्नुहुन्छ। त्यस्तै गरी नै श्री विश्वक्सेन सूरीले पनि भगवानको हर प्रकारको कैङ्कर्यहरू गरिबक्सनुहुन्छ, जो वैकुण्ठमा राज भइबक्सनुहुन्छ, नित्य सूरीको समान भइबक्सनुहुन्छ। र हामीहरूले आज आचार्य गुरु परम्परामा तीन आचार्यहरूको अनुभव गर्यौं। पहिलो आचार्यको स्थानमा श्रीरंगनाथ, दोस्रो आचार्यको स्थानमा पेरिय पिराट्टी, तेस्रो आचार्यको स्थानमा श्री विश्वक्सेन सूरी। अब हामी भोलि अनुभव गर्छौं श्री आलवार, चौथो आचार्यको स्थानमा रहनु भएको आलवार। आलवारभित्र गुरुङ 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 12वटा आलवारहरू पर्नुहुन्छ। त्यसमध्ये प्रपन्नजन कूटस्थर भनेर त आलवारहरूमा सबैभन्दा श्रेष्ठ।